ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
आज हामी श्रवण गर्दैछौँ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, पहिला यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मा अव्यक्त स्वरूपका सङ्कल्पबाट उत्पन्न भई महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखत विष्णुका कानेगुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरू कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेको सहस्त्र दल कमल निर पुगी त्यही कमलको डाँठ देखेर त्यसलाई समाती माथि गई ब्रह्मालाई देखि त्यो ब्रह्मालाई खसाल्न तयार भए। तब ती दैत्यहरूदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गर्नुभयो। ब्रह्माजीको आराधनाले महादेवी उमादेवी प्रकट हुनुभयो। महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्। मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनुभयो र श्री विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीचमा भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकाले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भएँ, अब वर माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्य अहङ्कार गरी बोले, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वर देउला हामीलाई? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वर माग्दछ, त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग भनेर दैत्यहरूले भने। दैत्यहरूको मनमा भगवती महामायाको मोहजाल परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्तो वचन भने। यो सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, तर वचन गर, वचन देऊ, बाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरूले पनि पालन गर्थे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णुले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू के वर मागौँ? तिमी दुवैलाई म मार्न सकौँ, मेरा हातबाट मर। भगवानको यस्तो वचन सुने मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले वचन बाचा गरेको हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवैलाई आफ्नै काखमा राखेर सजिलैसँग मार्नुभयो। तिनै दैत्यहरूको मासुबाट शीतकालमा तुषारोले पानी जमेझैँ समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गरे। सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरी विष्णुको आज्ञाले चतुर्दश भुवन सृष्टि गर्नुभयो। कुन कुन भने भूलोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक गरी सात लोक। यसै गरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल, मातल गरी जम्मा 7 14 भुवन सृष्टि गर्नुभयो। फेरि द्वीप सृष्टि गर्नुभयो। कुन कुन हुन् भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, ऋक्षद्वीप, शाकद्वीप, पुष्करद्वीप। फेरि सात समुद्र सृष्टि गर्नुभयो। ती कुन कुन हुन् भने क्षारोद समुद्र, इक्षुस्रोत समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमन्दोद समुद्र, स्वादुदोक समुद्र गरी सात समुद्र। यसै गरी जम्बुद्वीपमा क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ अनिद्र नामकका राजाले राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप हो। यो इक्षुस्रोत समुद्रले वेष्टित छ। त्यहाँ इग्मजिह्व राजाले राज्य गर्छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नामका राजाले राज्य गर्दछन्। चौथो कुशद्वीप हो, जो घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजाले राज्य गर्दछन्। पाँचौँ रौच द्वीप हो, जो क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजाले राज्य गर्दछन्। छैटौँ शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ, जहाँ मेधातिथि नामकका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ, जुन कमलगट्टा जस्तो गोलो नभई 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी अष्टपर्वत पनि सृष्टि गर्न लागे। ती कुन कुन हुन् भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत। यसरी ब्रह्माजीले 8वटा पर्वत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष प्रकट भई दर्शन दिनुभयो र भगवानले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाइरहेका राखेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकौँला? हजार जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी सकौँला? हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकौँ। ब्रह्माको यस्तो बिन्ती सुनेपछि महादेवले आज्ञा गर्नुहुन्छ, हे सुरश्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नु। यस्ता तरहले वरदान दिनुभयो। यसपछि ब्रह्माजीले मनमा नै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक लगायतका स्वर्ग आदि नाना लोकहरूको सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेपछि।
स्थावर, वनस्पति र बोट बिरुवा, जङ्गम, 84 लाख किसिमका जीवजन्तु लगायतका सबै मनुष्यहरू पनि यस सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिला कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तपाईको वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा भन्नुभयो। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको कुरा कुमारजीले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटी देवताहरू जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मेनुकाका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, म्लेच्छ साथै यवनहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुण, सम्पाती, मयूर, कोकिल, चखेवा आदि पन्छीहरू जन्मे। कोकिलाका गर्भदेखि कामधेनु गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेष नाग, अनन्त नाग, बासुकी नाग, कर्कट नाग, महापद्म नाग, कुलिर नाग, तक्षक नाग, शङ्ख नाग गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पन्छी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूका लागि आहारा सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्नहरू पनि सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँदछु, अरू सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझाउँला। यति सृष्टिको कुरा बताएँ, अब तिमीलाई के सुन्न इच्छा छ भन भनी कुमारजीले आज्ञा गर्नुहुन्छ। तब अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवताहरू छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। तब अगस्त्य मुनिका यी जिज्ञासाहरू सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनको कुरा बताएँ। अब दिक्पालहरू कसरी भए त्यो पनि बताउँदछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे र भगवान श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भए वरदान दिन्छु भनेर भन्नुभयो। तब तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनुभयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न हुनुभयो र नैऋत्य भन्ने नाम राखी नैऋत्य कोटको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनुभयो। फेरि अर्को त्यसै गरी तपस्या गरे, महादेव खुसी भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक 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 हुन सकौँ, हामीलाई कोहीले नदेखौँ, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनेर स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिनुभयो र वायु भनी नाम राखी वायव्य कोणको चाहिँ अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव सन्तोष भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गराई पठाउनुभयो।
फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गराई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ। अब महादेवकी आदिशक्ति सतीदेवीले देह त्याग गर्दा उत्पात भएको कुरा बताउँदछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले देह त्याग गर्नुभयो, के के उत्पात भयो, त्यो आज्ञा गर्नुहोस्। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां दिक्पाल वर्णन नाम द्वितीय अध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदल निवीक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्रीकृष्णार्पणमस्तु। अस्तु कृष्णार्पणम्।